रातिको 4 बजीदेखि अहिलेसम्म दाउनेमा जामै जाम छ भन्ने कुरा आजको यो दाउनेमा चाहिँ यति बेला खासमा अहिले पानी परेको छैन, धुलो पुरा सुक्खा छ, तर जाम छ है। अगाडि चाहिँ के को जाम छ थाहा छैन, म अगाडि जाँदैछु र आज म तपाईँलाई यो अवस्था देखाउँछु। आज 4 गते हो, 4 गतेको हालत, डाइभर्सन दुई दुईपल्ट बगेपछिको अवस्था अहिले दाउनेमा पनि यस्तो छ हालत। भिडियोलाई हेर्दै गर्नुहोला, म अन्तिमसम्म तपाईँलाई यो अवस्था देखाउँछु। अहिले भने म दुम्की बासबाट माथि आएँ उकालो दाउनेतर्फ। यहाँ गर्मीमा प्यासेन्जरहरू छटपटिरहेका छन्। यहाँ डबल गाडीले गर्दा यहाँ जाम भएछ फेरि। के हो अवस्था, फसिन्छ होला फेरि। यहाँ बाटो छैन क्या हो, बाइक छिर्ने बाटो पनि छैन हौ। यताबाट छिर्छ कि भनेको। ल के छ अवस्था, त्यता छ बाटो छ
छैन, यहाँ गाडी
यहाँबाट? तपाईँहरू उताबाट आउँदै हो? माथि कस्तो माथि
छैन, खानु खत्तम छ।
है, बाइक पनि छिर्दैन है।
हामी ल्याउन ल्याएको कि फेरि
केमा हो जाम यस्तो
गाह्रो हजुर।
है? गाह्रो छ, त्यही पनि अलिकति जाम न त्यहाँसम्म। यति बेला म ठ्याक्कै बिच जाममा छु, यहाँ बाइक पनि छिर्न सकिरहेको अवस्था छैन र म भने तपाईँलाई यहाँको अवस्था देखाउँछु है त एकचोटि। हेलो गुरु, कति बेलादेखि हो तपाईँ जाममा? हजुर
भयो त, हामी त बासी हिजोदेखि।
है, हिजोदेखि है? है बिजोग छ, अलिअलि गाडी चल्न खोज्छ खोज्छ होइन, फेरि रोकिन्छ। खतम छ गुरु। ल हेर्नुहोस् यो जामको चाहिँ बेहाल छ होइन। जस अहिले गाडी चाहिँ चल्दैछ, अलिअलि बाइक पनि सर्दैछ होइन। ठिक त के हुनु होइन, कति बेलादेखि हो जाममा?
यो हिजो 11 बजे रातिदेखि यहाँ होइन उतादेखि अलिअलि
यही हुनुहुन्छ, अलिअलि सर्नुभयो, डाइभर्सन बगाएपछि बर्बाद।
बगाएपछि बर्बाद, दिउँसो घुमेर आइयो, खानु न पिउनु न बेलुका भात न बिहान भात,
ए अब पुग्ने कहाँ हो तपाईँ?
बुटोल
बुटोल पुग्ने। ए दाउने कट्दै लाग्यो 2 दिन, अब भरेसम्म पुगिहाला
2 दिन लाग्यो। अब यो ओभरटेकहरू गइदिन्छ बेकुफहरू।
हो, त्यही भएर हो।
हेर्न त अब अहिले बिहानदेखिको बसे बसे अहिले आएर ओभरटेक खाने।
हो, धनगढी पुग्नुपर्ने अनि
धनगढी पुग्नुपर्ने, यस्तो दुःख पसिना हेर्नु,
हो एकदम एकदम बिजोग छ।
हिजो गर्मी त्यस्तै छ।
यो दुम्की बास स्थित जाम।
बिजोग बनाए है, बिजोग छ। ल ल, बल्ल जाम अलिअलि खुलेछ, यही बेला पनि म आइपुगेँ। ल हेर्नुहोस्, दाउनेको जाम यस्तो छ दाउनेमा जाम। ल तपाईँलाई आज यो डाइभर्सन बगाएदेखिको अवस्था हो यो। हेर्नुहोस् यहाँ, यो दाउनेको पूर्वी भागमा छु यति बेला म। यो कहाँसम्म जाम छ हेर्दै जाऊँ, त्यसपछि पत्ता लाग्छ। बिहान 4 बजीदेखि अहिलेसम्म जामै जाम छ भन्छन्। त्यो दाउनेको जाम, ट्राफिकलाई पनि कति गाह्रो भइरहेछ। बिजोग, हरि बिजोग। ल अनि तपाईँहरू कति बेलादेखि यहाँ हुनुहुन्छ
हामी त 9-10 बजीदेखि छ।
है? यता जाँदै हुनुहुन्छ बुटोलतर्फ?
बुटोल जानु।
ए
कोही बुटोल, कोही उता धनगढी, धेरै टाढा महेन्द्रनगर कहाँ
अँ, धनगढी। है। यो चाहिँ दुईवटा भयो कि एकैचोटि, यता डाइभर्सन नि बगायो एक त होइन, त्यसले पनि जाम गरायो, अनि यता त यो जाम त भइराख्ने हो।
अहिले खोल्छ बनाइराख।
अरू के होइन, नेपाल सरकारलाई छिटो यो बाटो
खुल्ने सम्भावना कति छ?
नेपाल सरकारले खै के बनाउला र, त्यस्तै हो
होइन, आजलाई यो खोल्ने कस्तो छ?
होइन, बिस्तारै बिस्तारै खुल्ला नि भरेसम्म रातसम्म।
अब 10-15 मिनटमा खोल्छ,
त्यो टाइम 10-15 मिनट कहाँ खुल्छ, त्यो गाह्रो छ,
आधा घन्टा लाग्छ।
1-2 घन्टा,
धेरै लाग्छ होला।
1-2 घन्टा।
तपाईँको यस्तो छ क्या पुरै होइन, डबल डबल भइदिएछ कि यतैबाट गाडीहरू होइन, अनि उताबाट गाडी आएकै छैन, आएको छ त आएको छैन नि, हेर्नु त।
त्यही बन्द भइरहेको छ।
उताबाट एउटा गाडी आएको छैन।
आएको छैन, आएको छैन। यतैको गाडीले गर्दाखेरि यो भयो क्या,
यताबाट चाहिँ क्रस गराउन धौधौ छ।
हो त्यही हो समस्या। यतापट्टि चाहिँ ठाउँ यतापट्टि होइन एक लाइन बनाइदिएको भए चाहिँ उताबाट आउँथ्यो कि गाडी, अनि यताबाट सर्र जान्थ्यो।
हेर्नु न, यो अब ओभरटेक गर्नेहरू गर्छन्, अब तिनलाई केही भन्न पनि मिल्दैन।
यस्तो बिजोग छ।
अब सबैलाई हतार छ छन त,
अब उपाय भनेको कुर्नी बस्ने, त्यही हो।
त्यही हो हजुर।
छ त अर्को उपाय?
अरू
छैन।
भोलि बिहानसम्म पुग्ला र पुग्दैन धनगढी?
धनगढी त पुग्नुहुन्न होला नि त बिहानसम्म त।
भोलि बिहान यहाँ आज खुल्यो भने भोलि 10 बजे 10-12 बजेभित्र धनगढी पुग्न सक्छ।
आज कति बजेसम्म खुल्नु पर्यो?
यो खुल्यो भने यताको यो जाम
आज कति बजेसम्म खुल्नु पर्यो?
हो
यो सबै
कति बजेसम्म खुल्नु पर्यो?
आज 2 बजिसक्यो होइन,
अनि
5 बजे खुल्यो भने 5।
5 बजे।
यस्तो बिजोग छ।
धेरै धेरै दुःख भयो यो बाटो।
त्यो बाटाले रुवा छ मान्छेलाई।
रुवा छ।
अहिले पानी परेको छैन भन्नु न, झन् चिप्लोले खत्तम पार्छ। अहिले चिप्ले छैन, गाडी नै माथि जाँदैन चिप्लोमा।
पानी पऱ्यो बित्तिकै त झन् कामै छैन।
यति बसहरू छ नि, यो बसहरूमा सबै अब गर्ने हो भने कति मान्छे होला नि, बच्चा बिरामी सबै उ गऱ्यो भने सबलाई दुःख भएको छ नि।
र
कहाँ पुग्न भनेर आएको, फर्किने मान्छे यहीँ।
सबैले भएको छ।
त्यही छ, अब छिटो छिटो गरिदिनु पर्यो नेपाल सरकार होइन।
त्यही हो, सरकारले त कहाँ देख्छ र, आँखै छैन सरकारको होइन।
ल
जसले देखले छिटो गरिदिनु पऱ्यो।
यो छिटो बनायो भने त उनीहरूले खानै पाउँदैन नि, जति ढिलो बनायो त्यति बढी आउँछ है कमिसन,
त्यो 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 त्यो
ए काम चलाउ त बनाउनु पऱ्यो नि आजलाई निक्लिने बाटो त।
खाना पाउँछ। आजलाई त बनाउँदै होला। जाम मेन जामले पनि गरेको क्या ब्लक त।
अझै आउँछ भिडियो।
आज त हाल्नै पऱ्यो नि, आजको जाम आज हाल्नु पऱ्यो है।
ल ल ल बाई।
ल ल हस्, ल ल धनगढीदेखि है।
धनगढीदेखि हामी हजुर, न पानी छ न केही छ।
अच्छा अच्छा। अनि के छ गुरु, बिजोग छ नि त?
ए ठिकै हो के गर्ने?
अब कति घन्टा बस्ने अझै?
ए 11 बजेदेखि अहिलेसम्म पुरै घोपे हो, खाना पानी खाएको छैन, भुके पानी पानी पनि छैन, चाउचा पानी छैन, कुछो छैन, भुके बसेको।
पुरै भोकै। ऊ गाडी आयो। हो, त्यसरी गाडी आएपछि जाम लाग्छ क्या।
अब के गर्ने? यस्ता मरिहाल्छ, जनता पनि मर्छ।
हजुर, अगाडि जाम त यस्तै यस्तै हो, डबल डबल गाडी।
अथि गरे हो।
यही हो।
सबलाई कुट्नुपर्छ क्या मर्ने गरी।
हो, बच्चा नफालौँ हो, बच्चा नफालौँ। हस् क्या, छैन है बाटो।
एकदम अवस्था नाजुक छ। यो बढी डबल डबल गाडी भइदियो के, यसरी नै हो जाम भएको।
उताबाट आउने गाडी छन् कि नै?
उताबाट आएको छैन यस्तै।